जुन दिन तानाशाह प्रविधिबाट पास गरियो नि, दुई दिन जति पक्राउ पनि पर्यो, हत्केडी लाएर त म्यापै थप्न पनि लगिसकेको थियो होइन।
हो।
त्यो दिन हामीले के देखेँ भन्दा त आम्मामामामा देशमा तानाशाह प्रविधि त यहाँ पो हाबी रहेछ त।
देशलाई बचाउने सवालमा एउटा के प्रण र प्रतिबद्धता सहित नेपाल आमाको माटोको टिको लगाएर अगाडि बढ्नुहोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा एउटा आत्मबोध र चाहिँ भावावेश सहित मातृभूमिलाई साक्षी राखेर प्रतिबद्धता र अनुरोध गर्न चाहन्छु।
हामीले उद्धार गऱ्यौँ, 10 जना 20 जना 15 जना गऱ्यौँ, राज्यमा भइदिएको भए त्यो नीति कोही पनि अलपत्र पर्दैन थियो।
तपाईँ त विदेशबाट आउने व्यक्तिहरूलाई, विदेश जाने व्यक्तिहरू, अल्पत्रमा परेका व्यक्तिलाई नै उद्धार गर्दामै भ्याइ नभ्याइ थियो, राप्रपामा प्रवेश चाहिँ किन गर्नु पर्थ्यो त?
अब
कतिपटक तपाईँले प्रधानमन्त्री बनाउनुहुन्छ शेरबहादुर देउपालाई, कतिपटक प्रधानमन्त्री बनायो भने देश बनाउँछ? यस्ता राष्ट्रिय दलालहरूलाई लखेट्नुपर्छ। हाम्रो लखेटाइ भनेको
जो बेलायतमा छ
राप्रपामा प्रवेश गरिरहँदा तपाईँको मिसन नेपाल त पोलेर खानुभयो नि, तपाईँको अस्तित्व के छ त राप्रपामा मिसन नेपालको चाहिँ?
होइन, यस्तो हुन्छ क्या,
राष्ट्रिय दलालहरूलाई लखेट्नुपर्छ। हाम्रो लखेटाइ भनेको यिनीहरूलाई ठोक्नुहोस्, भाटे कारवाही गर्नुहोस्, ढुङ्गाले हान्नुहोस् भन्ने होइन, भोट नदिएर यिनलाई परास्त गर्नुहोस्।
चुनाव आगो आएको छ, प्रधानमन्त्री पड्काएको पड्काएको छ, परिवर्तन भनेको प छैन, रोजगारको र छैन, समृद्धको स छैन, शान्तिको स छैन। त्यसपछि हामीले के विचार गर्यौँ भन्दाखेरि चाहिँ अब चुप लागेर होइन, अब मैदानमा ओर्लिएर चाहिँ हामी भिडन्त गर्न जरुरी छ।
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामी एउटा फरक एपिसोडको साथमा उपस्थित भएका छौँ। विशेष गरी अहिले पछिल्लो अवस्थामा भएको चुनावी माहौलको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ मिसन नेपालका अध्यक्ष जेरी ताम्राकार हुनुहुन्छ, त्यसै गरी चाहिँ पूर्व डिएसपी, त्यसै गरी विश्लेषक कृष्णप्रसाद शर्मा पन्थी हुनुहुन्छ। विशेष गरेर अहिले चाहिँ चुनावी माहौल हेर्ने हो भने दलीय उम्मेदवारीलाई भन्दा स्वतन्त्र उम्मेदवारलाई चाहिँ जनताहरूले विश्वास गर्छ कि भन्ने खालको अवस्था देखिएको छ र विशेष गरी दलीय चाहिँ उम्मेदवारहरू विभिन्न चाहिँ एलिगेसनमा फसिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकामा हेर्ने हो भने पनि त्यस्तै रहेको छ र अन्य महानगरपालिकामा पनि दलीय उम्मेदवारहरू भने एक आपसमा चाहिँ पार्टीभित्रै अन्तर्द्वन्द्वले चाहिँ हानाहान टाउको फोराफोरको अवस्था भइरहेको अवस्था छ। र विशेष गरी कृष्णप्रसाद शर्मा सरले पनि नेपालमा भएको राजनीतिक घटनाक्रमको बारेमा विश्लेषण गर्नुहुन्छ र त्यसै गरी चाहिँ उहाँ भर्खरै मात्र केही समय अगाडि राप्रपामा प्रवेश गर्नु भएको छ। राप्रपामा किन प्रवेश गर्नुभयो, राजेन्द्र लिङ्गदेनको चाहिँ घोषणापत्रलाई चाहिँ उहाँले कसरी हेरिरहनु भएको छ, त्यसै गरी चाहिँ जेरी ताम्राकार पनि पछिल्लो अवस्थामा स्वतन्त्र रूपमा चाहिँ आफू अभिव्यक्ति अगाडि बढ्नुपर्छ भनिरहँदा चाहिँ पछिल्लो अवस्थामा जेरीजीले पनि कुनै पार्टी चाहिँ प्रवेश गर्ने हो कि भन्ने खालको चाहिँ अवस्था देखिएको छ। यो के भएको अहिलेको अवस्थामा चाहिँ विशेष गरी हरेक युवाहरू चाहिँ एउटा न एउटा पार्टीमा प्रवेश नगरी नहुने अवस्था देखिएको हो कि खास के हो, यही विषयमा कुराकानी गर्दैछौँ। विशेष त बालेन शाहको चर्चाले पनि काठमाडौँ महानगरपालिकामा चाहिँ निकै चर्चा चुलिएको छ। उहाँले जित्ने सम्भावना आकलन र त्यसै गरी चाहिँ काठमाडौँ महानगरपालिका लगायत देशभरि चाहिँ अब राजेन्द्र लिङ्गदेनले कस्तो अवस्था ल्याउँछ, त्यसै गरी चाहिँ जेरीजी चाहिँ अब कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँले पनि खुब पार्टी चाहिँ खोज्दै हुनुहुन्छ जस्तो देखिएको अवस्था छ। दुवैजना टक्क चस्मा लगाएर एउटा स्टाइलिस अवस्थामा चाहिँ उहाँहरू हामीसँग भेटिएको छ। हजुरहरूलाई सर्वप्रथम दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
जय मातृ फाइन छ।
आराम हुनुहुन्छ? विशेष गरी जेरी सर, तपाईँ पछिल्लो अवस्थामा कुनै पनि दलको झोला नबोक्ने भनिरहँदा तपाईँको साथीहरू सबै झोला बोकेर चाहिँ हिँडिसकेको अवस्था छ। तपाईँ चाहिँ कुन पार्टीमा प्रवेश गर्नुहुन्छ वा स्वतन्त्र उम्मेदवार बलेन शाहहरू जस्तो व्यक्तिलाई चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्छ, यो बताउनुहोस् त।
धन्यवाद प्रश्नको लागि। यो कस्तो छ भन्दाखेरि समय, परिस्थिति, अवस्था, इङ्ग्लिसमा कन्डिसन भन्छ क्या।
हजुर।
हाम्रो देशको अवस्था, हाम्रो देशको कन्डिसन र हाम्रो देशको राजनीति र हाम्रो देशको चाहिँ नेतृत्व कुन तरिकाबाट गइरहेको छ। आज जस्तै हामीले पहिला दिएको अभिव्यक्तिहरू र अब दिने अभिव्यक्तिहरू जहिले पनि एउटै हुन सक्दैन, समयअनुसारको अभिव्यक्ति हुने गर्छ।
हजुर।
जसरी पहिला हामीले एमसिसीको व्यापक विरोध गर्दै गर्दाखेरि हामीले त्यत्रो असुर ग्यासहरू डाङडाङ र डुङडुङ त्यत्रो आन्दोलन पक्राउ परियो, कुटाइ खाइयो, जेल गइयो, तपाईँको आन्दोलनमा त्यत्रो हामीले दुःख गऱ्यौँ।
वर्षौँदेखि हामीले त्यत्रो गर्दा पनि तानाशाह प्रविधिबाट यी ठुला पार्टीहरूले चाहिँ एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसनलाई पास गरेर देखाए। म गर्छु भनेपछि म गरेर देखाउँछु, जनताको हामीलाई मतलब भएन भन्ने हिसाबको यो प्रविधिको कारणले चाहिँ अब हामी कसरी लड्ने त, अब हामी कसरी भिड्ने त, जाने कसरी? त्यही पहिलाकै डिजाइनबाट जाँदै गर्दाखेरि त सकिएन। त्यही भएको कारणले विकल्पको पार्टीमा चाहिँ यतिखेर चाहिँ जब राजेन्द्र लिङ्गदेनजीको राप्रपामा उदय भयो, जब उहाँ आउनुभयो, त्यहाँ चाहिँ एउटा आशाको किरण आएको छ, जनतामा एउटा आशा आएको छ। जनतामा चाहिँ अब चाहिँ के होला कि अब चाहिँ यो देशमा रोजगार सिर्जना, समृद्ध विकास, यो देशको मुहार फेरेला कि भन्ने विषयहरूमा पनि हामीलाई चाहिँ विश्वास हुन थाल्यो। र त्यसपछि
त्यसो भने तपाईँ पनि पार्टीकै झोले बन्नका लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ।
देशको परिवर्तनमा, देशको विकासमा, देशमा रोजगार सिर्जना भएर सम्पूर्ण लाखौँ नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरूको भविष्य नेपालमै सुरक्षित हुन्छ, देशमै चाहिँ रोजगार सिर्जना हुन्छ भने हामी देशको निम्ति मर्न पनि तयार छौँ भन्दैछौँ। झोला मात्रै होइन, अब हामीले बोरा पनि बोक्नुपर्छ। नेपालको झन्डा एकतिर र आफूले विश्वास गरेको झन्डा एकतिर राखेर चाहिँ अब हामी देशलाई बनाउने चाहिँ बाटोमा छौँ। र किन पनि हामी नजाने? हामीले गऱ्यौँ त, हामीले एमसिसीको त्यत्रो विरोध गऱ्यौँ, हामीले एमसिसीको लागि त्यत्रो तपाईँको आन्दोलनहरू गऱ्यौँ, अन्तिम चरणमा पक्राउ पऱ्यौँ, हामीले कुटाइ खायौँ, हामीले यो पास गर्नु हुँदैन है, यो अनुदानले देश बन्दैन है भन्दै गर्दाखेरि हामी त्यत्रो बानेश्वरमा आन्दोलन थियौँ, ढुङ्गा चलिरहेको छ, असुर घाँस डाङ डाङ हानिरहेको छ, ढुङ्गा हानाहान भइरहेको छ, त्यहाँ हुँदैन नगर भन्दा भन्दै पनि तानाशाह प्रविधिले जुन दिन एमसिसीलाई पास गरे नि, त्यो दिनदेखि मैले विकल्प के लिए भन्दाखेरि पहिला सुरु त म फ्रस्ट्रेट भएँ। जनता हामीले यत्रो आवाज उठाउँदा समेत हाम्रो एक सुनवाई भएन, जबरजस्ती पास गरेर छोडे। कसले पास गरे? त्यही ठुला पार्टीका नेताहरू होइन, व्याख्यात्मक तरिकाबाट पास गरे। जुन तरिका भयो भने जनताको विपरीत त पास गरे नि त। तर अब हामीलाई विश्वास छ, त्यत्तिकै हाम्रो तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, राप्रपाको लागि हामीले हेलो हेलो ल है भोट दिउँ, अब परिवारलाई सम्झाउँ, विदेशमा हुने साथीले आफ्नो परिवार नेपालमा सम्झाउँ।
राजेन्द्र लिङ्गदेनमाथि त्यति भर छ होइन तपाईँलाई, एमसिसी लगायत देश। हजुर।
यो पुरानो पुस्ताको विश्वास र आस्थाले गर्दाखेरि आज हाम्रो पुस्ताले कस्तो खालको नास्ता खाइरहेछ, कुन दुःखमा हामी छौँ, के आज के विदेशी नै रोकिएको छ, के आज पनि आइएल्स गरेर अस्ट्रेलिया भए पनि, लन्डन भए पनि, अमेरिका भए पनि, काम गर्नलाई खाडी मुलुक भए पनि नेपालीहरू जानु परेको छ। अन्तर्तन्त्र त्यतिकै डामाडोल भएको छ, गरिबी त्यतिकै बढिरहेको छ, पेट्रोलियम पदार्थको भाउहरू वृद्धि भइरहेको छ। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ अब कथाले माग्यो, अब त्यो एउटा फिल्मले मागेको छ, अब त्यो एउटा अवस्थाले मागेको कारणले हामी आफ्नो लागि होइन, जनताको लागि चाहिँ अब हामीले यो परिवर्तन गराउनको निम्ति चाहिँ अब हामी पनि पार्टी प्रवेश गर्न जरुरी हामीले देखेको छौँ।
जेरी ताम्राकार पनि अब राप्रपामा प्रवेश गरिसकेको हो त?
राप्रपामा प्रवेश भन्नाले पनि हाम्रो छलफलहरू जारी छ र जस्तै हाम्रो अभिभावक प्रवेश गरिसक्नु भएको छ र अरू पनि टिमहरू प्रवेश गरिराख्नु भएको छ। र अब म पनि कुन तरिकाबाट जाने त, त्यहाँ गएर कसरी काम गर्ने त भनेर चाहिँ हाम्रो कडा छलफल चाहिँ जारी नै छ।
हजुर। पूर्व देशसाब कृष्ण सर, विशेष गरी तपाईँ राप्रपामा सुरुवाती चरणमै प्रवेश गर्नुभयो, जति बेला चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानका चाहिँ साथीहरू ज्ञानेन्द्र साई लगायत पनि प्रवेश गर्नुभएको थिएन। तपाईँलाई चाहिँ राजेन्द्र लिङ्गदेनको के कुराले प्रभाव पार्यो, उहाँले चाहिँ देशको बारेमा के कस्तो काम गर्छ भन्ने हिसाबले चाहिँ तपाईँ प्रवेश गर्नुभयो? अहिलेसम्म राप्रपामा प्रवेश गरेर कुनै त्यस्तो तपाईँले पदीय दायित्व वा पद पनि लिनुभएको जस्तो देखिँदैन, के कुरा रहेछ राजेन्द्र लिङ्गदेनसँग?
दीपकजी, यहाँको प्रश्न अति उत्तम पनि छ र सार गर्वित पनि छ।
हजुर।
मुलुक र माटोको आवश्यकता अनुसारको चाहिँ परिस्थिति पनि छ।
हजुर।
रह्यो कुरो के त भन्दा मैले एउटा भनौँ, हामीले भनौँ एउटा मिसन नेपाल भन्ने संस्था विगत 12-13 वर्षदेखि चाहिँ नि एउटा राष्ट्रव्यापी र विश्वव्यापी रूपमा चाहिँ नि जनचेतनाको माध्यमद्वारा अगाडि बढाइरहेको अवस्था हो।
हजुर। हो।
हजारौँ लाखौँ चाहिने व्यक्तिहरू चाहिँ हाम्रो चाहिँ मिसनमा आबद्ध भएको अवस्था पनि विद्यमान रह्यो। र यसै क्रममा चाहिँ नि युवाले नै देश बनाउनुपर्छ, युवाको एउटा कर्म र चाहिँ भविष्यमा देशको अनुहार सुनिश्चित हुन्छ भन्ने एउटा म्यान्डेटका साथ हामीले चाहिँ मिसन नेपालको सम्पूर्ण कार्यभार है नजिकै बस्नुभएका हाम्रा श्रद्धेय चाहिँ मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारलाई चाहिँ नि हस्तान्तरण गऱ्यौँ। तत्पश्चात चाहिँ उहाँले चाहिँ नि उद्धार, राहत र भनौँ विदेशमा चाहिँ छटपटाएका, दुःख पाएका, पीडित भएका विभिन्न खालका मानिसहरू उद्धार, चेतना, आन्दोलन, थुनछेक यावत कुराहरूमा अग्रगतिमा अगाडि बढिरहेको अवस्था जगजाहेर भएको पनि परिस्थिति हो।
हो।
र हामीले के बुझ्यौँ भन्दा अब यो चाहिँ अभियानबाट देशको काया पल्टिने सम्भावना छैन। त्यसैले अब के त भन्दा कसरी चाहिँ नि अब यो देशलाई परिवर्तन गर्ने, कसरी हाम्रा चाहिँ भावी पिँढीहरूलाई एउटा समृद्ध र राष्ट्र, एउटा विकासशील राष्ट्र, एउटा सुशासित सुशासन योग्य राष्ट्र र समृद्ध राष्ट्र र कसरी जिम्मा दिने भन्ने पर्खाइ र सोचाइमा रहेको अवस्थामा यसरी चाहिँ एकता महाधिवेशनमा तपाईँको तिनवटा, एउटा पार्टीमा पदीय लोभभन्दा तिनवटा पार्टीमा रहेका तिनवटा अध्यक्ष समेत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा राजेन्द्र लिङ्गदेनको चाहिँ त्यहाँ के भन्दा अध्यक्षको उम्मेदवारीको चाहिँ चर्चा विचर्चा बजारमा आए।
हजुर।
बजारमा आइसके पश्चात राजेन्द्र लिङ्गदेन को भन्ने कुरामा हामीले उनको चाहिँ भावी जीवन पद्धति राजनैतिक परिस्थितिलाई हामीले विवेचना गऱ्यौँ। विवेचना गर्दा पनि उनबाट एउटा कुरा के देखियो भन्दा राजनैतिक निष्ठा, राजनैतिक आचरण, अनुशासन र चाहिँ के भन्दा देशप्रति प्रतिबद्धता र चाहिँ एउटा के भन्दा देशको धर्म, संस्कृति, परम्परा र चाहिँ त्योभन्दा एउटा इतिहासलाई बरकरार राख्ने र यस्ता राष्ट्रघाती सम्झौता समेतलाई एउटा समर्थन नगर्ने एउटा चाहिँ राष्ट्रवादी, एउटा निष्ठावान एउटा व्यक्तित्व चाहिँ देखेको हुनाले यो मान्छेबाट चाहिँ देशमा केही न केही परिवर्तन हुन्छ भनेर अन्तर समीक्षाले अब त्यहाँ कुनै पदीय चाहिँ लोभ लालसा होइन, कुनै चाहिँ आशा नलिकन स्वस्फूर्त रूपमा आत्मसमीक्षालाई होइन समीक्षागत रूपमा टिप्पणी गरेर चाहिँ त्यहाँ प्रवेश गरिएको अवस्था विद्यमान रह्यो। अब यसमा के छ भन्दा देशले एउटा मान्छे खोजिरहेको छ भन्ने कुरामा हामी चाहिँ विकल्पको तयारीमा थियौँ। त्यो विकल्पको परिपूर्तिका लागि एउटा चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेनको चाहिँ उपस्थितिले त्यहाँबाट एकता महाधिवेशनको विजयले देशमा केही न केही परिवर्तन हुन्छ भन्ने एउटा समीक्षागत भनौँ विगत, वर्तमान र चाहिँ राजनैतिक विश्लेषण गरेर स्वस्फूर्त रूपमा पदको कुनै पनि लोभ लालचा नलिकन हामीले प्रवेश गऱ्यौँ। त्यतिखेर मिसन नेपालका लगभग देशमा रहेका 10-20 हजार मान्छेहरू यसमा घोषित र अघोषित प्रवेश गरेको अवस्था पनि हो। हाम्रा श्रद्धेय चाहिँ अध्यक्षज्यू त्यो बेलामा इन्डियामा एउटा उपचारको क्रममा हुनुहुन्थ्यो, त्यसले गर्दा त्यो समयमा उहाँ आउन पाउनु भएन र अहिले चाहिँ के भन्दाखेरि उहाँले चाहिँ राप्रपालाई समर्थन गरेर आफ्नो फेसबुक वालदेखि लिएर विभिन्न मिटिङहरूमा उहाँले चाहिँ एकदम प्रचार प्रसारमा व्यापक रूपमा लाग्नु भएको छ। उहाँले पनि के भन्दा कुनै झोला बोक्ने अवस्था नभए पनि राष्ट्रलाई बोकेर राष्ट्रमा रहेका भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, त्यो तस्करी, यो चाहिँ नोटबन्दीका चाहिँ आर्थिक असमानता, तपाईँको यो पदीय रूपमा पारिवारिक सरकारको चाहिँ प्रतिस्थापना, देशलाई दोहन गरेर चाहिँ के भन्दा लुटेको अवस्था र देशलाई नै के एमसी जस्तो घातक सम्झौताबाट परचक्रीलाई हस्तान्तरण गरेको अवस्था समेतलाई मध्यनजर राखेर यो देशलाई बचाउनको लागि, यो देशलाई सुरक्षित र संरक्षित राख्नको लागि, हाम्रा भावी सन्ततिको यो जीवनलाई के भन्दा यसै देशमा चाहिँ आफ्नो भाग्य र भविष्य कोर्नको लागि, निर्माण गर्नको लागि समृद्ध राष्ट्र, समृद्ध समाज र हामी सबै नेपाली भएर देशलाई बचाउनको लागि लागिएको यथार्थ सत्य पनि हो, चिन्तन पनि हो, यो बाहेक अन्य विकल्प नभएको राजनैतिक विश्लेषण पनि हो। दीपकजी हेर्नुहोस्।
जेरी तपाईँ लामो समय चाहिँ मिडियाबाट हराउनु भयो होइन? हुन त हामीले सुनेअनुसार धेरैजनालाई चाहिँ तपाईँले विदेशबाट उद्धार गर्नुभयो अरे, भोकानाङ्गा जो चाहिँ साँच्चीकै त्यहाँनिर चाहिँ दलालबाट चाहिँ पीडा पाएका व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ उद्धार गर्नुभयो अरे भन्ने पनि सुन्नमा आएको थियो। त्यो मात्रै हो कि तपाईँ कुनै राप्रपामा प्रवेश गर्नका लागि चाहिँ चुप्प लागेर बस्नुभएको बिचमा?
चुनावी माहौल नजिकै आएको थियो र के भइदियो भन्दा म एउटा युवा विदेश त्यागेर चाहिँ राष्ट्र बनाउने एउटा अभियानमा आएँ।
हजुर।
जुन दिन हामीले नगर भनेर जोर जबरजस्ती हामीले पनि लागि पर्दै गर्दाखेरि एमसिसीलाई जुन दिन तानाशाह प्रविधिबाट पास गरियो नि, 2 दिन जति पक्राउ पनि पर्यो, हत्केडी लाएर त म्यामै थप्न पनि लगिसकेको थियो होइन।
हो।
त्यो दिन हामीले के देखेँ भन्दा त आम्मामामामा देशमा तानाशाह प्रविधि त यहाँ पो हाबी रहेछ त, यो देश यसरी बन्छ, यो देश अब यसरी विकसित हुन्छ, यो देशमा रोजगार सिर्जना यसरी हुन्छ। गगन थापाजीले के भन्न खोज्नु भएको छ? योसँग पनि मागौँ त्योसँग मागौँ, मगन्तेको देश हो यो। त्यो जमानामा बेलायतलाई सहयोग गरेको देशलाई मगन्तेको देश सरह भन्न मतलब भ्याउनु भयो। त्यसपछि म अलिकति फ्रस्ट्रेसन भएँ, यत्रो दुःख गर्यो, एमसिसी जस्तो नगर्नु नि त, हामी खुसी छौँ, तपाईँले पास गरिदिएन भने हामी जनता ह्याप्पी हुन्छौँ, बरु मिलेरै बनाऊँ देश होइन, बरु पैसा सङ्कलन गरौँ, बरु हामी राज्यको ढुकुटीमा सहयोग गरौँ, तर एमसिसीलाई यसरी पास नगरौँ, जनताको इच्छा विपरीत नगरौँ भन्दा भन्दै जुन दिन डङ डङ असुर ग्यास फालेको छ, केटाहरूलाई पक्रेको छ, ढुङ्गा हानेको छ, पुरै अब यता लठीचार्ज भएको छ, अब उतापट्टि व्याख्यात्मक तरिकाबाट पास भइसकेपछि म फ्रस्ट्रेसनमा गएँ। फ्रस्ट्रेसनमा गइसकेपछि अब विकल्प चाहिँ के हो त, गर्ने चाहिँ के त हामीले? अनि जब राप्रपाको चाहिँ हामीले जुन एजेन्डाहरू, जब राजेन्द्र लिङ्गदेनजीको चाहिँ हामीले चाहिँ जुन पछिल्लो समयको राजनीतिक जीवनशैलीहरू देखिसकेपछि चाहिँ अब यसरी परिवर्तन त यिनीहरूले गर्दैन, अबको चुनावमा पनि आउने त्यही पुरानो अनुहार नै हो। अब गठबन्धनका कुरा देखिसक्नु भयो, नसक्ने भएपछि ग्याङ बनाइहाल्ने होइन, ठुल्ठुला ग्याङ बन्ने, पार्टीहरू गठबन्धन गर्ने, अनि चुनाव लड्ने, हराउने, बसी बसी दिमाग लडाउने। अनि फेरि हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ होइन, अबको पालो एकचोटि राजेन्द्र लिङ्गदेनजीलाई हेरौँ, जहाँ चाहिँ विकल्प छ, जहाँ चाहिँ परिवर्तन छ, जहाँ चाहिँ रोजगारको सम्भावना छ, जहाँ चाहिँ एउटा चाहिँ के होला कि भन्ने किसिमले चाहिँ मेरो अध्ययन सुरु भयो। अध्ययन सुरु हुँदै गर्दाखेरि हाम्रो अभिभावक ड्याडी पनि प्रवेश गर्नुभयो र अरू पनि अभियन्ता अजरक व्यक्तित्वहरू पनि प्रवेश गरिसकेपछि हाम्रो छलफल हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ल है अब विकल्पको मतलब एउटा पार्टीमा चाहिँ राप्रपा छ है भन्नमा चाहिँ म पनि विश्वस्त भएँ। विश्वस्त भइसकेपछि अध्ययन हुँदै गर्दाखेरि चाहिँ अब म पनि राप्रपामा चाहिँ प्रवेश गर्ने र राप्रपाबाट चाहिँ कसरी हुन्छ यो मुलुकमा चाहिँ समृद्ध ल्याउने, विकास ल्याउने र कोही पनि विदेशिनु नपरोस् भन्ने चाहिँ मेरो पहिलो एजेन्डा हो र त्यो चाहिँ राप्रपाले चाहिँ गरेर देखाउँछ। त्यसैले जति पनि नेपाली जनता हुनुहुन्छ देशमा, तपाईँले आफ्नो परिवारलाई पुरानो सोचाइ र पुरानो पुस्ताको आस्थामा होइन, अबको पुस्ताको अहिलेको जेनेरेसनको अहिलेको अवस्थाको कन्डिसनलाई चाहिँ हेरेर पुरानो पार्टीहरूले अहिलेसम्म के के परिवर्तन गरे त, कतिचोटि प्रधानमन्त्री भए त, उनीहरूको भाषण उनीहरूको आश्वासनको के चाहिँ रियालिटीमा आए त, एक्सनमा त केही छैन। जनता जहाँको त्यहीँ छ, विदेशिनु विदेशिनु परेको छ, रेमिटेन्सको रेमिटेन्समै देश ढकेको छ, दिनमा 8-9 वटा लास आएको आएकै छ। यो व्यवस्था र यो अवस्था र यो दुःखद घटनाहरू नघटोस् भनेर चाहिँ रोकथाम चाहिँ केले गर्ने, चुप लागेर म फ्रस्ट्रेटै भएर बस्ने कि भिड्ने भनिसकेपछि अब भिड्ने निर्णय गरेर चाहिँ अब हामी मैदानमा आउँदैछौँ र त्यो मैदान जनताको निम्ति हो, त्यो देशमा आमूल परिवर्तनको निम्ति हो। आज तपाईँको राप्रपाको तपाईँको सभाहरूमा तपाईँले हेर्नु भएको छ, मान्छेहरूको घुइँचो छ, त्यो एउटा रिस हो, हामीले नमानेको होइन। गणतन्त्रलाई जुन ल्याएर जुन यिनीहरूले परिवर्तन गर्ला भनेर हामीले विश्वास नगरेको हो। हामीले के जनताले नपत्याएको थियो, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, चुनाव आगो आएको छ, प्रधानमन्त्री पड्काएको पड्काएको छ, परिवर्तन भनेको प छैन, रोजगारको र छैन, समृद्धको स छैन, शान्तिको स छैन। त्यसपछि हामीले के विचार गऱ्यौँ भन्दाखेरि चाहिँ अब चुप लागेर होइन, अब मैदानमा ओर्लेर चाहिँ हामी भिरन्त गर्न जरुरी छ। तर विचारको भिरन्त हामीले परिवर्तनको लागि यो भिरन्त गर्न जरुरी छ। त्यो रोजगारको निम्ति यति सुन्दर देश, स्वर्गमय देशमा हरेक किसिमको प्राप्ति हुँदाहुँदै पनि आज लाखौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिनु परेको छ। अलपत्र पर्नु भएको छ धेरै जसो, उहाँहरूलाई गाह्रो छ। हामीले उद्धार गऱ्यौँ, 10 जना 20 जना 15 जना गऱ्यौँ, राज्यमा भइदिएको भए त्यो नीति कोही पनि अलपत्र पर्दैन थियो।
तपाईँ त विदेशबाट आउने व्यक्तिहरूलाई, विदेश जाने व्यक्तिहरू, अल्पत्रमा परेका व्यक्तिलाई नै उद्धार गर्दामै भ्याइ नभ्याइ थियो, राप्रपामा प्रवेश चाहिँ किन गर्नु पर्थ्यो त? यो प्रश्न पनि उब्जिन्छ नि।
अब तपाईँलाई मैले चाहिँ यसको उत्तर के दिन चाहन्छु भन्दाखेरि जो मसँग सम्पर्कमा आउनुहुन्छ ल है, अब अस्ति नै भर्खर पनि 47 जनाको उद्धार गरेकै हो होइन। यसमा के हुन्छ भन्दाखेरि उद्धार गर्दै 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 गर्दैमा म व्यस्त भएँ भने त उद्धारै मान्छे फस्दै जान्छ, उद्धार गर्दै जान्छ, मान्छे फस्दै जान्छ, मैले गर्छु, उहाँले गर्नुहुन्छ, अरू अभियन्ता साथीहरूले गर्नुहुन्छ। तर यो त रोकथाम होइन नि त, यो त विकल्प होइन नि त। हामीले सत्ता नै परिवर्तन गरेर सही नेतृत्व राखेर सही सही व्यक्तिलाई right man in the right प्लेसमा राख्न पायो भने त कोही अलपत्र नपर्ने नै व्यवस्था होला, सिस्टम होला, कानुन होला, कानुन कडा होला।
त्यसपछि मैले किन उद्धार गर्नु पर्यो? उद्धार त सरकारले गर्ने हो, उद्धार त नेपाल सरकारले गर्ने हो नि।
होइन, त्यसका लागि त अरू पार्टी पनि थियो, राप्रपामा नै किन प्रवेश गर्नुभयो त?
अब राप्रपा म भन्दैछु न, राप्रपा त विकल्पको पार्टीको रूपमा राप्रपालाई त हामीले जसरी पनि जिताउनु नै पर्छ भनेर लागि परेका छौँ।
कि तपाईँले राम्रो पोस्ट पाउनुभयो कि त्यहाँनिर?
यो पालि त चुनावमा उल्टो पुल्टो गरेर हामीले राप्रपालाई सत्तामा ल्याउनु छ।
हिन्दू राज्य र नि राजतन्त्रको चाहिँ आस्था बोक्ने पार्टीमा किन प्रवेश गर्नुभयो तपाईँ?
अनि यो राष्ट्र चाहिँ गणतान्त्रिक मात्रै होइन, गणतान्त्रिक हुँदा हुँदै हामी चाहिँ अहिले गएर चाहिँ अल्पत्र तान्त्रिकमा परेको कारणले विकल्पको रूपमा, बुझ्नु भएन, गणतान्त्रिक पनि भयौँ हामी लोकतान्त्रिक पनि भयो, प्रजातान्त्रिक पनि भयो।
गणतान्त्रिक व्यक्ति हुनुहुन्छ नि तपाईँ।
हुँदै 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 आउँदै आउँदै एमसिसीलाई तानाशाह प्रविधिले पास गरे गणतन्त्रको चाहिँ अजरक व्यक्तित्वहरूले। अनि मैले के देखेँ भन्दाखेरि चाहिँ ओहो, हामी त अलपत्र तन्त्रमा पो रहेछौँ, यहाँ त यो त मैले कुनै तन्त्र त देखिनँ। त्यसपछि राप्रपाको एजेन्डा संवैधानिक राजतन्त्र भनेको छ, जो अस्ट्रेलियामा छ, जो बेलायतमा छ।
तर तपाईँ राप्रपामा प्रवेश गरिरहँदा तपाईँको मिसन नेपाल त पोलेर खानुभयो नि, तपाईँको अस्तित्व के छ त राप्रपामा मिसन नेपालको चाहिँ?
होइन, यस्तो हुन्छ क्या, जसरी ड्याडीले भन्नुभयो, हामी अभियानबाट भन्दा पनि पार्टी प्रवेश गरिसकेपछि हामीले परिवर्तन ल्याउन सक्छौँ। अभियानबाट परिवर्तन भएन र हामी जब पार्टीमा प्रवेश गर्छौँ त्यहाँ हामी राजेन्द्र लिङ्गदेनसँग जुन छलफल गर्छौँ त्यहाँ हामीले कुन चाहिँ विभागमा बसेर काम गर्छौँ त, कसरी चाहिँ हामीले चाहिँ यो चुनावको बेलामा काम गर्ने अथवा चाहिँ हामीले यो एउटा सही नेतृत्वलाई कसरी मतलब स्थान दिने र हामीले यो देशकै मुहार कसरी फेर्ने अभियानमा त लाग्नु पर्यो नि त भन्ने चाहिँ हाम्रो विश्वास हो।
हजुर हजुर हजुर। कसरी फेर्ने भन्नुहोस् त देशको मुहार?
कसरी फेर्ने? अब अहिले राप्रपा पार्टीमा व्यापक मान्छेहरू जुडिनु भएको छ, व्यापक मान्छेहरूलाई हामीले विश्वस्त बनाइरहेको छौँ र त्यही राप्रपा पार्टीलाई चाहिँ सत्तामा पुर्याएर नेतृत्व।
राप्रपा सत्तामा जानै चाहँदैन, एमालेलाई सहयोग गरेको छ। यता काठमाडौँ महानगरपालिकामा पनि एमालेलाई सहयोग, यता भरतपुरमा पनि एमालेलाई सहयोग, कसरी सत्तामा जान्छ त फेरि राप्रपा?
अब यो सत्तामा जाने कुराहरू चाहिँ राप्रपाको जुन अजरक व्यक्तित्वहरूको के छ त योजना, त्यो त उहाँहरूको योजना होला नि त।
हजुर हजुर।
हाम्रो योजना चाहिँ राप्रपाले चाहिँ के गर्छ भन्ने छ, राप्रपाले गर्छ पनि। अब त्यहाँको अवस्था हेरिकन कतैपट्टि मिलिजुली उहाँले गर्नु होला, त्यो पनि परिवर्तनकै लागि होला, जताबाट पनि हामी नकारात्मक त हुनु भएन।
अब कृष्ण सर, अब राप्रपाको चाहिँ घोषणापत्र के हो, अब के काम गर्छ राप्रपाले, अलिकता बताउनुहोस् त।
अब दीपकज्यूको प्रश्न
हजुर
को चाहिँ प्रतिप्रश्न भनौँ होइन।
हो
अब राष्ट्रिय रूपमा राष्ट्रवादी सोच र चिन्तन भएको पार्टी एकमात्र तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, लिङ्गदेन नेतृत्वको हेर्नुहोस् है।
हजुर
अब यसमा कमल थापाज्यूको स्थायित्व अझै रहन्थ्यो भने हामीले यो
लाइट
पार्टीमा चाहिँ जानु त परै जाओस्, खुट्टा पनि हाल्नेवाला थिएन हेर्नुहोस् है।
बन्द गर्ने।
त्यसले गर्दा रहेको कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ आयो राजतन्त्र होइन, राजासहितको प्रजातन्त्र हो, पहिले बुझ्नु पर्यो जनताले।
हजुर
असरी जसरी अहिलेको राष्ट्रपतिले बस्नु भएको छ, उहाँको प्रत्येक चाहिने वर्ष 5 वर्षमा बहिर्गमन हुँदाखेरि राज्यले 12 देखि 15 करोडको चाहिने पैसा राजस्व चाहिँ के हुन्छ भन्दाखेरि एउटा व्यक्ति विशेषको सुरक्षा, लत्ता भत्ता, कपडा मार खाद्य सामानमा जान्छ। त्यसैमा के भन्दाखेरि अब चाहिँ यहाँ बुझ्नुपर्ने कुरा राजतन्त्र र प्रजातन्त्र दुईटा तन्त्र देशमा लागू हुँदैन। यसको अर्थ के भन्दा राजासहितको प्रजातन्त्र, संवैधानिक रिक्तताको रूपमा राजा, संवैधानिक संस्थाको रूपमा सम्मानको लागि राज संस्थालाई स्थापित गर्ने एउटा चाहिँ परिपाटीबाट यो आएको।
हजुर
हिन्दू राष्ट्र भनेको एउटा देशको पहिचान हो। तपाईँको चाहिँ 80% हिन्दूहरूले बसेको ठाउँमा तपाईँको 20% होइन गैर भनौँ धर्मावलम्बीहरू रहेको अवस्थामा यसरी चाहिँ के त भन्दा देशको यो चाहिँ अन्य ती चाहिँ 20%लाई पनि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र निर्माण गरेर सबै धर्मलाई सम्मान होइन इज्जत प्रतिष्ठा दिएर जात जातिको अन्त गरेर आरक्षण चाहिँ के भन्दा जातिको आधारमा होइन गरिबीको आधारमा चाहिँ आरक्षण दिएर देशलाई समृद्ध बनाउनको लागि देशका चाहिँ भू प्राकृतिक सम्पदाहरू, जल भण्डारहरू, युरेनियमका पहाडहरू, यस्ता गुम्बाहरू, जडीबुटीहरू सारा चिजलाई चाहिँ भनौँ न समायोजन गरेर उत्खनन गरेर विश्वको वैभवशाली राष्ट्र निर्माण गर्नको लागि हामीले चाहिँ यो एजेन्डा प्रस्तुत गरेको अवस्था पनि हो।
हजुर
यो देशमा राष्ट्रिय प्रजातन्त्रमा प्रवेश गर्नु भनेको चारवटा धामको यात्रा गर्नु हो। अन्य पार्टीका व्यक्तित्वहरूलाई भनौँ भोट दिनु भनेको राष्ट्र र राष्ट्रियतामाथि चाहिँ के भन्दा अपमान गरेको, देशको चाहिँ अब अस्मितामाथि खेलवाड गरेको भन्ने हाम्रो ठम्माइ छ। यो ठम्माइमा पार्टीका उच्च नेतृत्वहरूले देशलाई दोहन गर्ने, देशमा भ्रष्टाचार गर्ने, आफन्तवादी सरकार निर्माण गर्ने, लाखौँ युवालाई विदेशमा चाहिँ पठाउने, देशको चाहिँ आर्थिक चाहिँ अभाव देखाएर श्रीलङ्का बनाउन खोज्ने, राष्ट्रघाती सम्झौताहरू पास गर्ने, विभिन्न काण्डमा मुछेर अरबौँ खरबौँको भ्रष्टाचार गर्ने, जनतालाई करको भारी तिराएर तपाईँको चाहिँ के भन्दा रगत र पसिना बगाएर मोज मस्ती गर्ने, विदेशबाट आएको रेमिटेन्सबाट देश चलाउने यस्ता दुर्गति, विवेकहीन, अदूरदर्शी, क्षमताहीन व्यक्तित्वहरूको लाई चाहिँ अब पनि समर्थन गरेर हामी जाने भने देश चाहिँ रहँदैन। अघोषित रूपमा देश चाहिँ हस्तान्तरण भइसकेको अवस्था छ। अब त्यसैले अब तपाईँले अब रह्यो कुरो के त भन्दाखेरि धर्म, जात, जाति, संस्कृति, पहिचान र अहिले तपाईँको चुनावको सन्दर्भमा नेपालभरि हेर्दाखेरि विशेषतः स्वतन्त्र उम्मेदवारलाई किन चाहिँ तपाईँको चाहिँ मान्छेले चाहेका छन् भन्ने कुराको कुरो आउँदा स्वतन्त्र उम्मेदवारलाई यो अर्थमा चाहेका छन्, उनी निष्कलङ्कित छन्, कुनै पार्टीसँग आबद्ध छैनन्, होइन, उनीहरूमा राष्ट्रभाव छ, युवा जोस जाँगर छ, त्यो हिसाबले उनीहरू अगाडि बढेको अवस्था भए तापनि यसमा पनि मिसन नेपालका चाहिँ तपाईँको चाहिँ धन्य धन्य 17-18 स्थानमा मिसन नेपालका चाहिँ उम्मेदवारहरूले उम्मेदवारी दिएको अवस्था पनि छ। अहिलेका स्वतन्त्र उम्मेदवार भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा अन्तर्क्रिया भएको अवस्था छ। र तपाईँले जहाँ तालमेल र चाहिँ समायोजन भन्नुभयो त्यो कुरा गलत छ। किन भन्दाखेरि हामीलाई पार्टी नेतृत्वबाट आधिकारिक रूपमा कुनै पनि यस्ता देश बेच्ने, देशलाई दोहन गर्ने, नेपाल आमाको चाहिँ बलात्कार गर्ने अपराधीहरूसँग सहकार्य हुँदैन भनेर हामीले प्रतिबद्धता जाहेर गरेको अवस्था पनि छ। त्यसैले यो कुरा गलत पनि हो, यो क्वेसन तपाईँले फिर्ता पनि लिनुहोस्। रहेको कुरो के त भन्दाखेरि विशेषतः यो देशलाई बचाउनको लागि, देशको मुहार हँसाउनको लागि, युवालाई स्वरोजगार गर्नको लागि एउटा चाहिँ के भन्दाखेरि राजनीतिक नभइकन देशमा परिवर्तन हुँदैन। अभियानले चाहिँ के भन्दा चेतना दिने हो, सहयोग गर्ने हो, तर देशको चाहिँ शासन पद्धति यस्ता कुपात्रहरूलाई परिवर्तन गर्नको लागि राजनीति पनि चाहिन्छ। आजका युवाहरूलाई यहाँका चाहिँ राजनीतिज्ञहरूले छिछि र दूरदूरको रूपमा एउटा प्रशिक्षण गरेका छन्। त्यसैले अहिलेका युवाहरूले देशको खातिर, राष्ट्रको खातिर, मुलुकको खातिर राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सम्पूर्ण जननागरिकलाई आह्वान पनि हो। एकपटक हलो चिन्हमा मत दिएर यो देशलाई बचाउनको लागि आह्वान र आहुति गर्नको लागि एउटा अपिल पनि हो। त्यसैले तपाईँले यो अर्थमा सम्झनुहोस्, राजेन्द्र लिङ्गदेन कुनै प्रधानमन्त्री भएको छैन, राजेन्द्र लिङ्गदेन कुनै अख्तियार अनुसन्धान आयोगको प्रमुख भएको छैन, राजेन्द्र लिङ्गदेन चाहिँ पूर्व मन्त्री भएको पनि छैन, निष्ठावान व्यक्ति हो। हामीले पार्टीभन्दा पनि व्यक्तिको एउटा सोच विचार र निष्ठालाई मानेर अगाडि बढेको अवस्था हो। राजनीति नभई नहुने एउटा के पद्धति भएको हुनाले बाध्यात्मक कार्यको रूपमा हामी प्रवेश गर्न बाध्य भएका हौँ। हाम्रो निष्ठा र आस्था भनेको राजेन्द्र लिङ्गदेन हो। त्यो हुनाले चाहिँ के भन्दा आज तपाईँले कतिपटक तपाईँले प्रधानमन्त्री बनाउनुहुन्छ शेरबहादुर देउपालाई, कतिपटक प्रधानमन्त्री बनायो भने देश बनाउँछ। यस्ता राष्ट्रिय दलालहरूलाई लखेट्नुपर्छ। हाम्रो लखेटाइ भनेको यिनीहरूलाई ठोक्नुहोस्, भाटे कारवाही गर्नुहोस्, ढुङ्गाले हान्नुहोस् भन्ने होइन। भोट नदिएर यिनलाई परास्त गर्नुहोस्। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई भोट दिएर देशलाई बचाउने सवालमा एउटा के प्रण र प्रतिबद्धतासहित नेपाल आमाको माटोको टिको लगाएर अगाडि बढ्नुहोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा एउटा आत्मबोध र चाहिँ भावावेश सहित मातृभूमिलाई साथी राखेर प्रतिबद्धता र अनुरोध गर्न चाहन्छु।
जेरी सर, विशेष गरी तपाईँ त अलिक युवा व्यक्तित्व होइन, तपाईँले त स्वतन्त्र उम्मेदवारीहरू विशेष गरी काठमाडौँबाट चाहिँ बालेन शाहको चाहिँ एकदम चर्चा चुलिएको छ, त्यस्ता व्यक्तिहरूलाई हुनुपर्ने, तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ कतिको सपोर्ट छ तपाईँको तर्फबाट?
स्वतन्त्र उम्मेदवार अघि नै हाम्रो ड्याडीले भनिसक्नु भयो, हेर्नुहोस्, देशको अवस्थाले सिर्जना गराएको त्यो एउटा विकल्प पनि हो।
हजुर, हो,
सम्पूर्णलाई चाहिँ मेरो शुभकामना छ, उहाँहरूको पनि अवश्य जित होस् भन्ने चाहिँ मेरो कामना छ।
हजुर हजुर
र यो मैले भनिहालेँ नि, कथा र अवस्था र इङ्ग्लिसमा भन्छ कन्डिसनले मागेको हो र त्यो अवस्था अनुसारले हामी चल्ने गर्छौँ क्या।
हजुर।
जहिले पनि एउटै तरिका एउटै स्टाइलबाट चलेर परिवर्तन सम्भव छैन। चुनाव भनेको के हो, भोट भनेको के हो? चुनाव र भोट भनेको देश र जनताको भविष्य लुकेको हुन्छ चुनावमा। त्यो एउटा मिस्टेक मान्छेलाई भोट दिएर जाँदाखेरि देशको भविष्य र जनताले दुःख पाउने गर्छ। दुःख पाएका पनि छन् जनताले।
काठमाडौँ महानगरपालिकामा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको तर्फबाट वा दलीय उम्मेदवारहरूमा चाहिँ कसले बाजी मार्ने जस्तो तपाईँले देख्नु भएको छ?
अब यो बाजी कहिले मार्छ भन्ने चाहिँ त्यो चाहिँ चुनावपछि मात्रै थाहा हुन्छ।
30 गते।
मैले चाहिँ अनुमान गर्न सक्दैन, मैले अहिले कसैको पनि नाम लिन सक्दैन। यसमा चाहिँ अब सम्पूर्ण युवा जगत हुन्, सबैजनाले दुःख गरेका छन्, सबैजना जसले जित्नुहुन्छ उहाँलाई शुभकामना, जसले जित्नुहुन्न उहाँले पनि हार मानेर दुःख मान्नुहुन्न, हार जित भनेको हुँदै गर्छ। र यो देशको अवस्थाको कारणले अब जनताहरू जाग्न थाले, जनताहरूले बुझ्न थाले, ओहो अहिलेको जमानामा पनि पुरानो पुस्ताको सोचाइले हुन्छ, पुरानो पुस्ताको भोटिङले हुन्छ, पुरानो पुस्ताको तरिकाबाट चाहिँ परिवर्तन नआएको कारणले अब हाम्रो नयाँ पुस्ताको स्टाइलले गएन। स्वतन्त्र उम्मेदवार आज राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ, राजेन्द्र लिङ्गदेनजीको विचारको पछि हामी लागेको छौँ। सही मान्छेलाई भोट दिएर सही नेतृत्वलाई सत्तामा राखेर आउनुहोस् न मिलेर अब परिवर्तन गरौँ, आउनुहोस् न मिलेर रोजगारको र सिर्जना गरौँ।
होइन, तपाईँ त युवा व्यक्ति, स्वतन्त्र व्यक्तिहरूलाई तपाईँको सपोर्ट छैन त्यसो भने?
छ नि, किन छैन, कसले भन्नु छैन? स्वतन्त्र उम्मेदवार युवाहरूप्रति पनि मेरो आस्था छ र पार्टीको कुरा गर्नुहुन्छ भने राप्रपा राजेन्द्र लिङ्गदेनजीप्रति चाहिँ मेरो, उहाँको विचारप्रति चाहिँ मेरो विश्वास छ र यो देशको परिवर्तनको लागि चाहिँ यो मेरो कदम हो। र तपाईँले पनि एउटा कुरा के बुझिदिनुहोस् भन्दाखेरि हामीलाई चाहिएको भनेको देशमा समृद्धि, रोजगार, शान्ति र सबै जनताको खुसी र देश बनाउने अभियानमा अहिले हामी छौँ र देश जसरी पनि बनिनुपर्छ भन्ने कुरा हो। विदेशिनु रोकिनु परोस् भन्ने हाम्रो अभियान हो। कोही पनि विदेशिनु नपरोस्, आफ्नो परिवारदेखि टाढा जानु नपरोस्, आफ्नो संस्कृतिदेखि, आफ्नो माटोदेखि, आफ्नो परिवारदेखि, आफ्नो साथीभाइदेखि, आफ्नो दसैँ तिहारदेखि, आफ्नो चाडबाड पर्वदेखि केही रकमको लागि विदेश जानु नपरोस्। आफ्नै देशमा परिवारसँग, आफ्नै देशमा रोजगार सिर्जना भएर आफ्नो परिवारसँग सुख दुःख गरेर आफ्नो माटोसँग खेलेर चाहिँ रमाएको हेर्ने सपना हो मेरो र चाहना हो मेरो।
अब यसमा
हस्, यो समयको लागि
स्वतन्त्र
हो।
उम्मेद्वारहरू योग्य, विज्ञ, क्षमतावान हुनुहुन्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले समय अभावको कारण सही योग्य नेतृत्व छनौट गर्न सकेको छैन, जनचाहना विपरीत छ भने त्यस्तो व्यक्तिलाई भोट नहाल्नुहोस्। जो व्यक्तिले राम्रो गर्छ त्यसलाई समर्थन गर्नुहोस्। हामी कसैको विमति र असहमतिमा होइनौँ, राष्ट्र समाजले चाहेको। जस्तै तपाईँको मूलत काठमाडौँ महानगर भनेको देशको मूलद्वार हो, अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने मूलद्वार हो। आज चाहिँ बागमती, विष्णुमती, अब धोबी खोला जस्ता खोलाहरू हेर्न जानुहोस्। आज तपाईँले हेर्नुहोस्, यो फोहोर डङ्गुर चाहिँ यत्रतत्र गन्धित भएको अवस्था छ, दुर्गन्धित सहरमा रूपान्तरण भएको अवस्था छ। अब सवारी चक्का जामले, सवारी जामले गर्दा ती 1 घन्टामा पुग्ने स्थानमा तपाईँ 3 घन्टा लाग्ने अवस्था छ। अब पानीको व्यवस्था छैन। हरेक चाहिँ स्थानीय मान्छेहरूले के त भन्दाखेरि बजार व्यवस्थापन छैन, अनुगमन छैन, मूल्य निर्धारण छैन। यत्र सर्वत्र वर्तमान महानगरपालिकामा विशेषतः भ्रष्टाचारको गन्धहरू चाहिँ फोहोरको गन्धले त्रसित भएको अवस्था छ। यो चाहिँ हरित सहर विकास गर्नको लागि होइन, एउटा चाहिँ योग्य विज्ञ व्यक्तिको चाहिँ छनौट स्थानीय जनताले गरोस् र एउटा भोटले गर्दा देश चाहिँ विकसित र समृद्ध हुन्छ भने एउटा भोटले गर्दा देश विनाश भएर जाने हुँदा भोटलाई अनिवार्य रूपमा हरेक चाहिँ व्यक्तिले यो हाम्रो नैतिक र राष्ट्रिय जिम्मेवारी र नागरिक कर्तव्य सम्झेर भोट हाल्नुहोस्, सक्नुहुन्छ। हामीले चाहिँ लिङ्गदेनकै नेतृत्वमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई एउटा स्वस्फूर्त रूपमा भोट हालेर एकपटक मौका दिनुहोस्। यो हामीले अन्तिम र पहिलो र अन्तिम पटकको चाहिँ मतदानको आह्वान पनि गर्दछौँ। होइन, स्वतन्त्र उम्मेद्वार जहाँ चाहिँ के भने योग्य विज्ञ हुनुहुन्छ भने र हाम्रा उम्मेद्वारहरू गलत छन् र जित्न सक्दैनन् भने त्यो स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्नुहोस्। यो हाम्रो अपिल पनि हो, पार्टीको नीति पनि हो। जय जननी, जय मातृ।
जय मातृभूमि।
जेरीजीको केही छ अन्तिममा त्यस्तो अपिल?
मेरो अपिल देशमा शान्ति, देशमा रोजगार, देशमा समृद्ध, देशमा विकास। हालसम्म पुराना पार्टीहरूले जति पनि राजनीति गर्नुभयो, जति पटक पनि प्रधानमन्त्री बन्नुभयो, हामीले काम हेर्ने गर्छौँ, भाषण होइन। म जहिले पनि भन्छु नि तिनवटा कुरा, यो देश बिग्रिनुको तिनवटा कारण, भाषण, भाषण दिएर पाएको शासन, शासन आइसकेपछि दिने झुटा आश्वासन, यो तिनवटा कुराले देश बनेन क्या। त्यो भएको कारणले पुराना पार्टीले समृद्धको स ल्याउन सकेन, रोजगारको र ल्याउन सकेन, शान्तिको स ल्याउन सकेन, त्यसैले विकासको ब ल्याउन नसकेको कारणले अब हामीले विकल्पको रूपमा चाहिँ प्रजातन्त्र पार्टीका राप्रपाका राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ विश्वास गरेको छौँ। र मैले पहिला पनि भने र अहिले पनि भन्छु, चुनावमा चाहिँ जनता र देशको भविष्य लुकेको हुन्छ। चुनावमा जनता र देशको भविष्यको अर्थ त्यहाँ शान्ति लुकेको हुन्छ, त्यहाँ समृद्ध लुकेको हुन्छ, त्यहाँ रोजगार लुकेको हुन्छ, त्यहाँ खुसी लुकेको हुन्छ, त्यहाँ सुविधा लुकेको हुन्छ, त्यहाँ सुरक्षा लुकेको हुन्छ, त्यहाँ सरसफाइ लुकेको हुन्छ, त्यहाँ हरेक क्षेत्रको चाहिँ नेतृत्व लुकेको हुन्छ। त्यसैले गलत व्यक्तिलाई भोट दिँदाखेरि चाहिँ के यो देश विनाशमा पो जाला कि भन्ने मलाई त्रास छ, मलाई डर छ। त्यो भएको कारणले यो देशमा यस्तो विनाश फेरि पनि नहोस्। यो देशमा हामीले हेरिरहेको छौँ नि त, रेमिटेन्सबाट ढाकिरहेको, सात आठवटा लास आउनु परिरहेको, विदेशमा अलपत्र परिराख्नु परेको, आफ्नो परिवारदेखि सात समुद्र पारी अर्काको नोकरी गर्नु परेको, के जानेर गरेका हुन्, के मनले गएका हुन्? एउटा आमा हुनुहुन्छ विदेशमा, दुईजना छोराछोरीलाई आफू विदेशमा गएर उहाँले पढाएर पालेर राख्नु भएको छ। देशको अवस्था यस्तो भएपछि कसले चाहिँ परिवर्तनको माग गर्दैन? धन्यवाद।
हस्, thank you so much दुवैजना।
दुवैजना।